हाम्रो यसलाई राति राति फोक्सो खान जानु परेको छ। रातिको लगभग 9:30 10 बज्न लागिसक्यो। उसलाई चाहिँ फोक्सो खान मन लाग्यो अरे। सो हामी चाहिँ काठमाडौँ फोक्सो खान राति गइरहेका छौँ। खान होइन, उसले खानलाई, मैले चाहिँ होइन। पानी परे पनि मान्छेलाई राति राति जानु परेको छ। के खान? सेकुवा खान कि के खान? के खान जाने? हँ? फोक्सो कलेजो, फोक्सो कलेजो खान परेको छ यस्तो पानीमा। I don't know अहिले खुल्या छ कि छैन। रेनिङ एकदम भइरहेछ, पानी परिरहेको छ। यसरी यसरी पनि फोक्सो खान जान लाग्छौँ। आज फोक्सो खान गएको पनि धुवा डुबेर मरिन्छ कि भन्ने लाग्छ। एकदम पानी परेको। यसरी मान्छेलाई यहाँ ललितपुरदेखि काठमाडौँसम्म आउनु परेको छ राति राति। Don't know open छ कि छैन। हामी चाहिँ फाइनली न्यु रोड आइसकेका छौँ। एकदमै आज गभर्मेन्ट होलिडे भएर सो क्लोज भएको छ। पानी पनि एकदमै परेको छ। मेरो त आँखा पनि देख्दिनँ मैले अहिले। हामी चाहिँ राति राति ड्राइभ गरेर यस्तो फोक्सो खान आएको छौँ। ललितपुरमा खासै नपाउँछ, काठमाडौँमा युज टु हामी जहिले पनि आइराख्ने भएको भएर। सो हामी आज पनि राति राति खानको लागि आएका छौँ। सधैँ चाहिँ 10 बजे बन्द गर्छ। आज चाहिँ अब के हुन्छ भने हामी चाहिँ जाँदैछौँ। Now we are के अरे यहाँ त्यताबाट जानु दिँदैन, यताबाट हो। यता यता यता, सिधा सिधा। त्यहाँ बन्द गर्छ भनेर थाहा छैन अस्तिदेखि। राति राति चाहिँ यहाँ बजार लागिरहेको छ। बजार चाहिँ पानी परेर अलमोस्ट सबैले प्याकिङ गरिसक्नु भएको छ। सो यस्तो पानी पऱ्यो है ताङमा बेचाल्छ। पानी नपरेको भए I think एकदम रमाइलो हुन्थ्यो। सबै के पसलहरू पनि ओपन हुन्थ्यो होला। मेरो फेभरेट टेम्पल, मेरो फेभरेट टेम्पल। एउटा कुनामा डोनट पसल खुल्या जस्तो लाग्छ मलाई हौ, त्यहाँ पछाडि पानीले सब भिजेको छ। आफ्नो भगवान् पनि भिजाइदिनुपर्छ है। यता बन्द छ, उता घुमेर जानुपर्छ। पशुपति, सानो पशुपतिनाथ एन्ड बसन्तपुर कालभैरव। अनि स्ट्रिट फुडहरू चाहिँ अहिलेसम्म पानीपुरी पनि बेचिरहेको रहेछ सबैजना। हामी मात्र होइन रहेछ है, बाहिर सबैजना रहेछ। तर रेनकोट ल्याएन, त्यही भएर भिजिरहेछ। बिरामी मान्छे झन् बिरामी हुँदैछ। पसल चाहिँ खुलेको रहेछ। So finally we are here. यो चाहिँ सधैँ फोक्सो खाने ठाउँ। हँ? के अरे? एक प्लेट खाइसक्छ? सक्छ? के भन्दा धेरै खाने हो र? के? अँ, राति राति फोक्सो खाने मान्छे चाहिँ पानीमा रुची रुची एकदमै एकदमै खानु मन लाग्थ्यो एक हप्तादेखि, एक महिनादेखि होइन होला। सिद्धिसकेछ। फोक्सो पाउने ठाउँ। अरू अरू मोमो पनि पाउँछ। मोमो खाने हो?